त्यही नखरमा उसले टन्न खाना दिन्छ होली नि।
भिनाजलाई त्यस्तो नराम्रो पनि सोचि नहाल के दिदी, तैँले जे सोचिरहेको छस् त्यो नहुनु पनि त सक्छ नि।
किन नहुने हो? हिजो के भने सुनिनस्? राम्री छे, पढे लेखेकी छे, कुटुम्ब पनि मिल्छ, बिहा गरेर भित्राउँछु भनेको। गाउँ छिर्ने बित्तिकै के मुहान लाएर मैले डङ्किने।
लक्ष्मी, के हो यो? किन लगाइदिएकी?
हजुर मेरो कारणले खुसी हुनुभयो नि त, त्यही भएर म पनि खुसी भएर मेरो चिनो हजुरको शरीरमा लगाइदिएकी।
लक्ष्मी, म यो चिनो लिन सक्दिनँ।
नखोल्नुहोस् है, यो चिनो मात्र होइन, म अघिल्लो महिना मात्र मुस्ताङ गएकी थिएँ। यो मुक्तिनाथको प्रसाद हो।
होइन, म बगरमाला
बाँच्यो कि क्या हो मेरो गोडो त?
नआत्तिनुहोस्, नआत्तिनुहोस्, नआत्तिनुहोस्।
कसरी उठ्ने बाबु? टेक्नै भएन बाबु गोडो त।
मैया, के हेरेर बसेको तिमी त्यहाँ?
देखेनौ घाँस काटेको हेरेर बस्या।
एकछिन यता आऊ त, तिमीसँग कुरा गर्नु छ।
आउँदिनँ म, यहाँ घाँस काटेको देखेनौ? चाँडै भारी पुऱ्याएर घर जानु छ।
घाँस काट्ने त खेताला राखेकी रहेछौ, खेतालाले काटिहाल्छ नि। तिमी चाहिँ यता आऊ न एकछिन।
ओइ साले, मुख सम्हालेर बोले, तैँले कसलाई खेताला भनिस्?
तँलाई भनेको मलाई के गर्छस्?
काका पनि घरमा हुनुहुन्न। आमाले यो भैँसी लिने बेलामा अलिकति ऋण लिनुभएको थियो। काकाले त त्यही उठाएर खर्च चला भन्नुभएको छ। कसो पो गर्ने होला?
ला काकी, अब हाम्रो घरमा यो खर्च व्यवहारको काम गर्ने आमाले नै हो। आमा नजाँदै भन्नुभएको भएदेखि केही बन्दोबस्त गरिदिनुहुन्थ्यो होला।
मर्केको खुट्टा त 2-3 हप्तामा निको भइहाल्छ, तर त्यतिन्जेलसम्म आमा एक्लै बस्नलाई पो गाह्रो हुने भयो त।
त्यही त भनेको, बिचरा काकी पनि एक्लै हुनुहुन्छ, के गर्नु त? कहिले तपाईँ कहिले म गर्दै पालै पालो स्याहार गर्न आउनुपर्छ ल काकीको।
भइहाल्छ नि।
ओइ, मेरो बाटो किन छ क्या?
साले मैयाको अगाडि खुब हिरो बनिरहेको थिइस् होइन?
तँ जस्ता खेताला हली बन्नुभन्दा त म हिरो नै ठिक छु, बुझिस्? खुब मेरो बाटो छेकेर तर्स्नु खोज्दो रहेछ।
ओइ, के भनिस् अरे? तैँले कसलाई खेताला भनेको? अलिक ठाउँमा बस।
कस्तो रोटी खान मन लाग्यो, धेरै भयो नखाएको, किन्दै भयो बा।
दुनियाँलाई जालजेर गरेको पाप निस्केको हो यो। सध्य हुन्जेल कसैलाई राम्रो व्यवहार गर्नुभयो, कसैलाई फसाउन खोज्ने, कसैलाई जिउँदै मार्न खोज्ने। कुटुम्ब मिल्ने, मभन्दा राम्री पढे लेखेकी सोच्ने भित्र लाउनु भएको छ त। किन सँगै सुत्नु पर्यो? चाँडै त्यसैले भित्र सँगै सुते हुन्छ नि।
के नचाहिने कुरा गरेको राधा? तिमीले आजकल अलि बढी नै सोच्न थालेछौ। त्यति धेरै पनि नसोच, आफैलाई गाह्रो हुन्छ। रिसको जोगमा अस्ति के त्यति भनिदिएको थिएँ, अहिलेसम्म रिसाइरहेको छु।
मैले किन मन दुखाउनु? मेरो त मन भए पो दुख्छ।
अब यो बाँधिदिन्छु चट्ट लाएर।
अलिक बिस्तारै गर है।
हस् हस्, पिर नलाग्न। खै त अलिकति उचाले ल, दुखे त छैन नि,
अलि धेरै कम भएछ नि नानी।
कसे छैन नि,
छैन छैन।
अलिकति ल।
ल ल ल ल। काकी भन्छे दिनु गोडामा तेल लाएर यसले पापको भारी बोकाउने भई।
के को पापको भारी बोकाउनु नि, मायाको भारी चाहिँ बोकाउँछु। यसपालि गाउँमा आउँदा मलाई चिन्नै सक्नु भएन, अब अर्को पालि त बिर्सिनै नसक्ने गरी जानु परेन।
यति सानी बच्ची हुँदाखेरि गएकी यति ठुली हर्लक्क बढेपछि आइस, अनि कसरी चिन्नु नि? अब त जति वर्षपछि आए पनि चिन्छु।
हेरौँला नि, अब म फेरि काठमाडौँ गएर हजुरले चिन्नै नसक्ने भएर फर्किन्छु, अनि त्यतिखेर थाहा हुन्छ हजुरले चिन्नुहुन्छ कि नै भनेर।
अब त रूपै फेरेर आए पनि चिन्छु के। अनि तँ यतै बस्ने गरेर आएको होइन र?
आउन त यतै बस्ने गरी आएको नि, अब के गर्नु, छोरी मान्छे बिहे गरेर अन्तै गयो भने नि।
कहाँ बिहे गरेर अन्त जाने, यही सोलुमै बिहे गर्नुपर्छ तिम्रो त।
है? केटा खोज्नु भएको छ कि के?
ऊ कान्छो पनि आइपुगेछ।
आमा कस्तो छ तपाईँलाई? अलि जाति भयो?
धेरै जाति भयो नि बाबु। अनि लक्ष्मीले तेल लाएर दिनु, मालिस गरिदिएकी छे, यति स्याहार गरिदिएकी छे, अब अलि दिनमा त ठमठम हिँड्न सक्ने हुन्छु होला पहिलाको जस्तै गरेर।
अनि के हो, तपाईँ त यता आउँदै आउनुहुन्न, आमालाई के छ कस्तो छ भनेर चिन्ता लाग्दैन कि क्या हो?
चिन्ता त लाग्छ, चिन्ता लागे पनि त तिमी छौ नि आमाको साथमा। म त ढुक्कै छु नि, आमाको स्याहार सुसार सबै तिमीले गरिहाल्छौ। फेरि तिमी यहाँ भएपछि आमा पनि ढुक्कै हुनुहुन्छ, होइन त आमा?
भए पनि मैले गर्ने स्याहार र तपाईँले गर्ने स्याहार फरक हुन्छ। सौताकै भए पनि हजुर त छोरा, म त को हो को।
के भनेकी लक्ष्मी तैँले? तैँले त बुहारीले भन्दा बढी स्याहार गरेकी छे। यस्ती लक्ष्मीकी बुहारी पाउने त कति भाग्यमानी हुने थियो होला त्यो सासू।
के छ त विचार, हजुरकै बुहारी बनाउने हो त? के भयो, किन दुवैजना सिरियस हुनुभएको? मैले त मजाक पो गरेको हो त।
बनाउनु त हुन्थ्यो नि, यति राम्रो लक्ष्मीकी बुहारी हाम्रो घरमा लेखेकै रहेनछ।
हे तेरी आमा, किन नलेख्नु? हरेक कुराको सही समय आउनु पर्यो नि। छोडिदिनुहोस् यो सबै कुरा। अँ साँच्ची लक्ष्मी, तिमीले कता जानु छ भनेको?
जानु छ नि, अब आमालाई एक्लै छोडेर जानै मन लागेन, हजुर आउनुहुन्छ अनि जान्छु भनेर बसेको।
श्याम आइहाल्यो, अब त जान त, काम सकेर आइज।
हुन्छ, काकीलाई एकछिन पनि एक्लै नछोड्नु ल, म काम सकिने बित्तिकै आइहाल्छु। जान्छु ल, राम्रोसँग बस्नु।
ल,
भयो ल।
ल
आँखामा हालेर नि नबिजाउने चाहिँ लक्ष्मी, बोलीचाली त्यत्तिकै मिठो, कोसँग कसरी बोल्नुपर्छ, कसलाई कस्तो व्यवहार गर्नुपर्छ सिकाइरहनु पनि नपर्ने, साह्रै लक्षणकी छे यो। छोरी मान्छे भएपछि यत्तिको गुण भए पो सबैको प्यारो हुन्छ। अब तेरी सानी राधा हेर्न, छोइ साध्य बोलै साध्य छ र। राम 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 राम। अस्ति दुई चार मानवकी पिठो पिन्देखि ती मुखभरिको जवाब दिएर गई।
त्यस्तो होइन होला आमा, राधाको पनि व्यवहार त राम्रै नै छ। उही कसैले चित्त दुखायो भने चाहिँ मनै मार्छे, नत्र त अहिलेसम्म सबैलाई राम्रै व्यवहार गरिराखेकी छ।
ओहो आन्टी, टाढै पुगेर आउनुभएको?
हजुर, म ती तल राई गाउँसम्म पुगेर आएको। अनि नानी कता पुगेर आएको नि?
म त कति दिनदेखिबाट कमला काकीकोमा आउजाउ गरिरहेको छु नि। ए साँच्ची, तपाईँहरूलाई कमला काकीको खुट्टा फ्र्याक्चर भएको कुरा थाहा छैन कि? थाहा पाएर पनि कानमा तेल हालेर बसिरहनु भएको छ। गाउँघरको मान्छेलाई दुख बिमार पर्दा यसो भेट्न आउनु नि।
त्यो भैँसीले भेट्न आउने मान्छे कोही कमाएकी छैन नानी यो गाउँमा। आफूलाई कहिले दुख बिमारै पर्दैन जस्तो गर्थे। अहिले कोही भेट्न नआउँदा कस्तो हुँदो रहेछ थाहा पायो होला नि त्यसले। त्यसलाई त त्यति हुनु थियो, भयो, राम्रै भयो।
कस्तो सानो सोच है तपाईँको। दुश्मनलाई दुःख पर्दा त उसँगको दुश्मनी बिर्सेर साथ दिनुपर्छ। तपाईँ कस्तो खालको मान्छे हो? तपाईँ त अर्काको दुःखमा रमाउने खालको मान्छेमा पर्नुहुँदो रहेछ। कस्तो खालको मानवता हो यो? के छिमेकीको दायित्व यति नै हो त?
तिमीलाई त्यसको बारेमा केही पनि थाहा छैन नानी, धेरै दया नदेखाऊ। बरु सक्छौ भने तिमी पनि त्यसको पछि नलाग। उसलाई मान्छे देखेपछि केही न केही गरौँ भन्ने लाग्छ। मसँग त भेटो कि झगडा मात्रै हुन्छ।
भनेपछि कमजोरी मैले उहाँमा होइन हजुरमा देखेँ। मैले त उहाँलाई आजभन्दा 25 वर्ष अगाडिदेखिबाट चिन्छु। खै मसँग गर्ने व्यवहार त राम्रै छ त।
नयाँ जोगीले खरानी धेर घस्छ, ठिकै हो। मान्छेको असलियत थाहा पाउन उसँग व्यवहार गरेर हेर्नुपर्छ।
भयो आन्टी, हजुर धेरै चिन्ता नगर्नुहोस्। सबै व्यक्ति सबैलाई मन पर्नै पर्छ भन्ने छैन। फरक यति हो कि त्यही व्यक्तिलाई हजुरले कुन रूपमा चिन्नुहुन्छ र मैले कुन रूपमा चिन्छु भन्ने मात्र हो। आफू राम्रो त जगतै राम्रो, होइन र?
नानीको विश्वासलाई चाहिँ माने मैले। अहिले धेरै वाद विवाद गरिरहनु उचित ठानिनँ।
तर यति ढुक्क हुनु, आज मैले बोलेका शब्दहरू एक न एक दिन अवश्य सम्झिनु पर्नेछ। यो चाहिँ याद राख्दा हुन्छ।
आजको त भर छैन, त्यो एक दिनको अहिलेदेखिबाट किन चिन्ता लिनु? अरूको बारेमा धेरै टाउको दुखाउनु राम्रो होइन। मेरो त धेरै काम छ, जान्छु है।
अनि साँच्ची मामा आउनुभयो?
आउनुभएको छैन। किन? मामाले तपाईँको पैसा अस्ति पठाउनु भएन र?
पैसा त पठाइदिइसक्नु भयो, आउनुभएको छ कि छैन भनेर सोधेको मात्रै हो। ल ल नानी जाऊ, म पनि गएँ। राधा, खनेर के रोप्न लाग्यौ?
ए सबैले मखमली फुल रोपिसके काकी, मेरो भने दलमै फुल्न लागिसक्यो, त्यही भएर यहाँ ल्याएर रोपिदिउँ भनेर नि। टाढै पुगेर आउनुभयो?
म बिहानै राई गाउँतिर झरेकी थिएँ, गफ लाउँदै लाउँदै फर्किँदा यति बेला भयो। साँच्ची राधा, तिमी कमलालाई भेट्न गयौ?
गइनँ काकी, म पिठो पिन्न जाँदाखेरि रोटी खान पाइनँ भनिन् र 2-3 माना गहुँ चाहिँ पिन्देर आएको थिएँ। भेट्ने भनेर त गएको छैन र जान्न पनि। हजुर जानुभयो र?
जान्छु खुब त्यसलाई भेट्न, हामीलाई हेपेको पाप निस्केको हो के? अझ मर्केको मात्रै रहेछ, भाँचेको भए त झन् खुसी हुन्थेँ म।
भइगयो काकी, दुःखमा भएको बेला त्यस्तो भन्नु पनि हुँदैन। अब भेट्न मन लाग्यो भने जाँदा भइहाल्यो, नलागे नगए भइहाल्यो नि। तर मान्छे दुःखमा हुँदा सराप्नु चाहिँ हुँदैन।
आ केही फरक पर्दैन राधा, त्यो पापिनले तिमीलाई मुसाको विष खुवाएर मार्न लागेको कुरा बिर्स्यौ?
सम्झेर के फाइदा काकी, तिनले जति नै मार्न खोजे पनि म मेरो दिन नआइकन काल नआइकन मर्दिनँ क्यारे।
त्यो पनि हो, त्यो कुमारीकी भान्जी रहेछ नि लक्ष्मी, त्यसैले स्याहार चाकर गर्दी रहेछ नि त्यसको। अघि बाटोमा भेटेको थियो, खुब गुणगान गाउँदै थियो त्यसको। म त सुनेको नसुने गरेर हिँडिदिएँ।
मैया किन नबोलेको? कति इग्नोर गरेको के मलाई?
तिमीले किन अस्ति शिवको अगाडि मलाई जे पाए त्यही भनेको? त्यति भनेर पुगेन?
मैले तिमीलाई राम्रैसँग त बोलाएको थिएँ नि, अनि शिवको अगाडि मलाई एटिट्युड किन देखाएको त? खुरुक्क लाएर चुप लाएर आएको भए म त भन्दै भन्दिनँ थिएँ नि।
मलाई चाँडो चाँडो घाँस लिएर घर जानु थियो, त्यो पनि त भनेको थिएँ नि।
अनि त्यो जान्ने भएर शिव बिचमा किन बोलेको त? मैले त्यसलाई चलाएको थिएँ?
शिवले पनि त्यस्तो नराम्रो तिमीलाई के भनेको थिएन नवीन, तिमी आफै जङ्गेको हो।
शिवलाई त तिमीले रङ देख्दै देख्दिनौ नि, खुब लपर्न थालेको छ। यही दिन देख्न रहेछ त, त्यही बेला बिहे गरेर गएको भए भइहाल्थ्यो नि।
नवीन, मुखमा जे जे आयो त्यही त्यही नबोल है, मान्छेले हद पार गरेको राम्रो हुँदैन।
हद मैले होइन मैया, तिमीले पार गरिरहेको छौ। त्यति जाबो सानो भनाभन परेको न्युमा शिवलाई केटाहरू लगाएर मलाई पिट्न पठाउनु पर्थ्यो? कति कठोर मन है तिम्रो। यदि तिमीलाई मदेखि त्यत्रो रिस उठेको थियो भने त तिमी आफै पनि रिस पोख्न सक्थ्यौ होला नि, मान्छे लगाउनु पर्थ्यो।
चाहिने नचाहिने आरोप नलगाऊ है नवीन, के भन्न खोजेको हँ? कहिले मान्छे पठाएँ मैले तिमीलाई कुट्न?
तिमीलाई बेकारमा आरोप लाउन खोजेको होइन मैया, जुन दिन डिस्कस परेको थियो त्यही दिन म कामबाट फर्किँदै थिएँ।
अलिक ठाउँमा बस, फेरि दुःख पाउलास्।
यस्तै पारा हो भने हेर्दै जा, दुःख कसले पाउँछ।
के भनिस् अरे? फेरि भन् त, फेरि भन् त, फेरि भन् त।
धन्न भिनाजु आइपिनु भयो, नत्र त्यो दिन मेरो हालत के हुन्थ्यो होला। तिमीले जे चाहेकी थियौ त्यही हुन्थ्यो।
अनि के हो त अनि मैया छ राम्रै गइरहेछ है,
राम्रै होइन, ठिक ठिकै गइरहेछ।
ठिक ठिकै गइरहेछ। मार्केटमा पुरै हल्ला छ केटोको।
हल्ला त भइहाल्छ नि मार्केटमा।
ठिक छ ठिक छ। उठ, मै आएँ।
मैले खुब राम्रो मान्छे सोचेको थिएँ, औकात देखाए छैन, खुब दादागिरी देखाएर नवीनलाई कुटी छैन। बाबाको साथीको छोरो हो, असल होला राम्रो होला भनेर के दुई चार दिन मिठो बोलेको म भित्र सपना बुन्न थाले छैन। तेरो यो हुलिया देखेर मलाई पहिल्यै शङ्का लागेको थियो, त्यही भएर बिहेकै दिन म भागेँ कि। आखिर मेरो शङ्का सही निस्क्यो। एक मनले त बिहे तोडेर खुब पछुतो लागिरहेको थियो, तर अहिले जे गरे ठिक गरे जस्तो लाग्यो। आजदेखि मेरो वरिपरि पनि पर्ने होइन र नवीनलाई सिधा आँखाले हेरेको थाहा पायो भने तेरो घरमा आगो लगाइदिन्छु। छोड।
जे जस्तो भए पनि कान्छी आमा हो, एकचोटि भेट्न गएको भए हुन्थ्यो।
जान त्यस्तो जाबेलाई के खाना भेट्न जानु पर्यो? राम्रो चिताउने मान्छेलाई जाने हो। त्यस्तो मान्छेलाई भेट्न गएर आफ्नो समय बर्बाद गर्नु छैन मलाई।
नवीन, खाना पकाएको छैन?
आज खाना पकाएको छैन भिनाजु, यसले नि खाना मन छैन भनी मैले त्यही हिजो बेलुकाको अलिकति भात रहेछ त्यही तताएर खाएँ।
होइन, कसै कसैले भोकै नलागे पनि, खानै खान मन नलागे पनि घरमा अरू पनि मान्छे छन्, भोक लाग्छ, समयमै खान पर्छ भन्ने कुरो थाहा छैन क्या हो?
आजभोलि घरमा खाना खान आउने भए पो कसले खाना खान्छन् भनेर बनाउनु। बिहान उठेर हिँडेपछि घर आउने कुराको कुनै टुङ्गो हुँदैन, के को आधारले खाना बनाउनु?
ए, अब खाना पकाउनलाई पनि आदर चाहिने भयो। अरूको श्रीमतीले श्रीमानले खाना खान्न भने पनि जबरजस्ती कोच्याउँछन्, हाम्रो भने खाना बनाउनलाई पनि आदर खोजेर बस्ने होइन। हाम्रो घरमा चाहिँ जसलाई जे मन लाग्यो त्यही चल्ने हो।
अब तपाईँलाई जे मन लाग्यो त्यसै गरी चल्नु भएको छ भने हामी पनि तपाईँ जसरी चल्नु भएको छ त्यसै गरी चल्दा भयो।
धेरै मुखमुखै नलाग है राधा, भनिदिएको छु। छोरी मान्छे भएपछि त छोरी मान्छेको जस्तो संस्कार देखाउनु नि। हुन त संस्कार बुझेको मान्छे भए पो व्यवहारमा देखिन्थ्यो।
तपाईँ के छ संस्कार? संस्कार भन्ने कुरा छोरी मान्छेमा मात्रै लागु हुँदैन, छोरा मान्छेले पनि आफ्नो बाटो बिराउनु भएन नि। बिहान उज्यालो भएदेखि पर स्त्रीसँग गाउँै गनाउने गरी रमाएर हिँड्ने, अनि घरमा चाहिँ श्रीमतीले संस्कार देखाइदिनु पर्ने।
राधा, चाहिने भन्दा व्रत नबोल है भनिदिएको छु, आफ्नो औकातमा बस।
के हो मेरो औकात? जति बेला पनि औकातको कुरा नगर्नु। एउटी छोरी मान्छेको औकात बिहे गरेर आइसकेपछि उसको श्रीमान र श्रीमानको परिवारसँग जोडिएको हुन्छ, बुझ्नुभयो? त्यसैले अबदेखि मसँग औकातको कुरा गर्नु अघि ऐनामा आफ्नो अनुहार हेर्नुहोस्।
हेर्दै जा, मेरो औकात के हो भन्ने कुरा समय आएपछि तेरै आँखा अगाडि देखाइदिन्छु।
बुझेँ। त्यस्तो हो भनेदेखि भोलि नै लक्ष्मी ल्याएर भित्राइ हुन्छ, अनि उसैले बनाएर खुवाउँछ खाना। सक्दिनँ।
देख्यौ त नवीन, यस्तो छ तिम्रो दिदीको पारा। सम्झाउ दिदीलाई।
ए भिनाजु नरिसाउनु, बरु एकैछिन बस्नु, म खाना बनाइदिइहाल्छु तपाईँलाई।
भयो भयो, पर्दैन।
हेलो, सुन्नुहोस् न, फाप्लुबाट आउने गाडी यहाँ कति बेला आइपुग्छ?
फाप्लुबाट हिँडिसके भए एक घन्टामा आइपुग्छ, उताबाट हिँडेको छैन भने जति बेला हिँड्छ त्यसको एक घन्टामा यहाँ आइपुग्छ। साह्रै खुसी देखिनुहुन्छ त, खोइ आउँदै हुनुहुन्छ क्या?
होइन होइन, कोही पनि आउन लाग्नु भएको होइन, सामान चाहिँ मगाएको थिएँ। मलाई स्याउको सुकुटी एकदम मनपर्छ नि त, अनि त्यही भएर श्यामजीले मगाइदिनु भएको थियो कि। ए साँच्ची, हजुरले श्यामजीलाई चिन्नुहुन्छ?
हजुर चिन्छु, उहाँ एकदमै मायालु स्वभावको हुनुहुन्छ। उहाँले आफ्नो मान्छेको लागि त उसलाई जे मनपर्छ जहाँबाट भए पनि जुटाइ छोड्नुहुन्छ। अहिले गाउँमा उहाँको एकदमै मन मिल्ने साथी आएकी छिन् रे, उसैले घुमाउँदै व्यस्त हुनुहुन्छ होला।
हजुरले एकदम सही भन्नुभयो। श्यामजीको स्वभाव हजुरले जस्तो भन्नुभयो त्यस्तै छ। अनि श्यामजीको त्यो मन मिल्ने साथी पनि मै हो। मेरो लागि उहाँले जे मनपर्छ त्यो कुरा एकैछिनमा जुटाएर छोडिदिइहाल्नुहुन्छ। बिहान के स्याउको सुकुटी खान मन लाग्यो भनेको उहाँले त फाप्लुमा 2-3 जनालाई फोन गरेर मगाइदिइहाल्नु भयो भनेको।
तपाईँ साह्रै भाग्यमानी हुनुहुँदो रहेछ जसले श्यामजी जस्तो मन मिल्ने साथी पाउनुभयो।
उहाँ त मेरो भगवानले पठाइदिनु भएको उपहार हो, जोसँग पहिलो नजरमै मेरो मन साटियो। मान्छेले वर्षौँ तपस्या गर्दा त आफ्नो मन खाएको मान्छे पाउँदैनन्, तर मैले त पहिलो पटक नै आफूलाई मन परेको मान्छे सजिलैसँग पाएँ। अब त भगवानसँग यति मात्र प्रार्थना गर्छु कि उहाँको र मेरो चोखो मायामा कसैको आँखा नलागोस्।
बहिनी, यति धेरै खुसी पनि नहुनुहोस्। कहिलेकाहीँ सजिलैसँग पाएका खुसीहरू धेरै बेर नटिक्न सक्छन्। भर्खरै तपाईँले प्रार्थना गरेको भगवान्हरूलाई नै हेर्नुहोस् न, ज्वलन्त उदाहरण हुनुहुन्छ त। भगवान् महादेवले सतीदेवीको तृप्त प्रेमका लागि मरिसकेको लास त्यत्रो बोकेर तडपेर हिँडे। भगवान् रामले त झन् सीताका लागि वनवास गए, रावणसँग त्यत्रो लडाइँ लडे। अझ श्रीकृष्णकै कुरा गर्नुहुन्छ भने त्यतिका हजारौँ गोपिनीहरूसँग प्रेम गरेर अन्तमा राधाको भएर छोडे। त्यसैले प्रेम तपाईँले प्राप्त गरे जस्तो सजिलो छैन नि। प्रेम त जति गहिरो त्यति डुब्न मजा आउँछ, जति टाढा अनि त्यति गाढा हुन्छ। जस्तो सुकै परिस्थितिलाई पनि सामना गरेर लड्न सक्नुपर्छ, हाँस्न सक्नुपर्छ, अनि त्यो पो प्रेम त।
सक्छु दिदी, म जस्तो सुकै परिस्थितिमा पनि उहाँसँग खुसी भएर बाँच्न सक्छु। मात्र उहाँको माया र साथ भए पुग्छ।
हुन त तपाईँहरूको प्रेम सफल होस्, सुमधुर होस् भनेर म पनि चाहन्छु। तपाईँहरू दुवैजनालाई शुभकामना छ। तर तपाईँले रोजेको प्रेम अनि तपाईँले खोजेको साथ अरू कसैको रहेछ भने
त्यो त हुनै सक्दैन। उहाँको जीवनमा कोही छ भने मात्र म छु। यदि अरू कोही हुन्थ्यो भने उहाँले मलाई यति धेरै माया र केयर किन गर्नुहुन्थ्यो र? अझै उहाँले त तिमीसँग भेट भएपछि आफैमा खुसी हुन थालेको छु भन्नुभएको छ। त्यसपछि त झन् कस्तो माया लाएर उहाँलाई झन् खुसी पार्ने कोसिस गर्दैछु।
तपाईँहरूको यति धेरै माया देखेर मलाई पनि खुसी लाग्यो। हुन्छ, म लाग्छु अहिले।
हस्। ए साँच्ची सुन्नुहोस् त, यत्रो बेर बसेर गफ गऱ्यौँ, एकअर्काको नामै सोध्नु बिर्सेछौँ भने। मेरो नाम चाहिँ लक्ष्मी, अनि हजुरको?
मेरो नाम राधा, यानि कि श्यामकी श्रीमती।
यत्रो दिनसम्म म विवाहित हुँ भनेर एक वचन भन्नु भएन। ल उहाँले त भन्नु भएन, कमसेकम हजुरले त भनिदिनु पर्छ नि काकी।
तिमीहरूको यस्तो छ भन्ने कुरा मलाई के थाहा त? तैँले पनि मलाई सोधिनस्, अहिले चित्त दुखाएर हुन्छ?
चित्त दुखाउनु भन्दा पनि मन दुखेको छ मेरो, पछुतो लागेको छ। जीवनमै पहिलोचोटि जसलाई मैले मनैदेखिबाट मन पराएँ उसैले मलाई छल गर्यो।
श्यामले छल गरे होइन लक्ष्मी, श्यामले तँलाई माया गर्छ, मन पराउँछ, तर के गर्ने, बन्धनमा बाँधिएको छ।
वास्तवमा श्याम राधादेखि खुसी छैन जस्तो लाग्छ मलाई। त्यसैले त तेरो मायामा ऊ पग्लियो। नत्र एउटा विवाह भइसकेको मान्छे अर्को केटीसँग यति छिटै प्रेम बस्न सक्छ त?
श्याम राधासँग खुसी नहुन पर्ने के छ र? राधा हेर्दा राम्री रहेछ, बुझ्ने जस्तो पनि लाग्यो। बोली चाली सबै कुरा ठिक छ भने खुसी नहुने कारण चाहिँ के हो र?
किनकि राधा बाँझी हो, ऊबाट सन्तान हुँदैन। मान्छेले माया प्रेम रूप भन्दा पनि विवाह भइसकेपछि सन्तानको खोजी गर्दो रहेछ। तिनीहरूले धामी झाँक्री डाक्टर वैद्य सबै देखाइसके, तर कसै गरेर पनि सन्तान हुन सकेन। त्यही भएर राधासँग प्राप्त नभएको कुरा तँसँग आशा राखेको हो कि श्यामले?
केही आशा छैन अब। आशा जति सबै मरिसक्यो। कति चाहिँ गर्नु, कुन ठाउँमा जानु? भएभरको डाक्टर जति सबैले देखाएर पैसा जति सन्तान हुने आशा सकिसक्यो। अब बाँकी गर्नु नै के छ र?
एकचोटि कान्छी आमाले भनेको धामीसँग देखाउँ क्यारे, भएन भने अर्को बिहे गर्नु तपाईँ।
कसरी गर्नु बिहे? श्याम एउटा विवाहित मान्छे हो भन्ने थाहा हुँदाहुँदै म उसँग बिहे गर्न सक्दिनँ। हो, म उसलाई एकदम धेरै माया गर्छु, तर उसको जीवनमा राधा पनि त छे।
राधा भएर मात्रै हुन्छ? त्योबाट सन्तान हुँदैन भने त्यसलाई कति दिन कुरेर बस्ने हामी? हामीलाई पनि त वंशधानी चाहियो। कि त राधाले बच्चा जन्माउनु सक्नु पर्यो, कि त अर्को बिहा गर्न दिनु पर्यो।
अर्को बिहे गर्नुहुन्छ भने पनि रोक्दिनँ अब म। यसै पनि तपाईँ र लक्ष्मीको प्रेम बसिसकेको छ। यदि लक्ष्मी राजी छन् भने बिहे गर्नुहोस्, म रोक्दिनँ।
तिमीलाई धोका दिएर अर्को बिहे गर्ने मन पनि छैन राधा, तर हाम्रो समाजले सन्तान खोज्छ। दुनियाँको सन्तान खोइ सन्तान खोइ भन्ने प्रश्नले मेरो मन भड्किसकेको छ। खासमा मेरो लक्ष्मीसँग प्रेम बसोस् भन्ने कुनै नियत थिएन। म त उसँग तर्किराखेकै थिएँ र अझै पनि तर्किने नै छु।
मनबाट बोल्नुहोस्, लक्ष्मीलाई माया गर्नुहुन्छ कि हुन्न?
धेरै माया गर्छु, उहाँ त मेरो खुसी हो, म उहाँबाट अलग हुन सक्दिनँ।
कान्छी, तेरो र नवीनको बीच के छ? झुट नबोलिकन भन त।
तपाईँले सोचे जस्तो केही छैन दिदी। नवीन दाई त मेरो दाई जस्तै हो।
अँ, दाई जस्तै हो। अनि दाजुबहिनीको चर्ती कला के हो अस्ति त्यो बारीमा खुब थुतुनो जोडेर बसेको थिइस् त। यो दाजुबहिनीको पवित्र नातालाई फोहोर नबनाए, कति न मैले केही नदेखेको जस्तो।
तपाईँले गलत बुझ्नु भएछ दिदी। अस्ति बारीमा काम गर्दा मेरो आँखामा भुसुना पसेको थियो, नवीन दाईले निकालिदिनु भए मात्रै हो।
ला हो र, मैले त तिमीहरूलाई कस्तो नराम्रो सोचेछु। चित्त नदुखा है नवीना, कस्तो पाप सोचेछु, छ्या।
त्यस्तो केही सोचेको छैन दिदी मैले।
नवीन,
नवीन दाई त नबोली जानुभयो त, तपाईँहरूको झगडा पर्यो दिदी?
झगडा त परेको होइन, त्यो शिव र त्यसको केटाहरूले नवीनलाई हातपात गरेछन्। अनि नवीनले चाहिँ मैले उसलाई कुट्न केटाहरू पठाएँ सोचेछ।
अनि शिव दाईलाई पनि भेट्नुहुन्छ तपाईँ?
अब एउटै गाउँमा बसेपछि भेट्दिनँ भने पनि भेट भइहाल्छ नि। राम्रै होला सोचेर बोल्दिन थालेको, कति न उहीसँग बिहेरै गरेर जान्छु सोचेछ। त्यो काहीँ नभएको मुसे अनुहार पनि कुच्चेको देख्ची जस्तै छ। कति न मसँग बिहे गर्ने सपना पो देख्दो रहेछ।
नवीन दाईले त्यसरी कुट्दा पनि तपाईँ सहेर बस्नु भएको?
के का सहनु नि, त्यो शिवेलाई मैले त्यसकै केटाहरूको अगाडि झाप्पड हानेर मुखभरिको जवाफ दिएर आएको।
ठिक्क पार्नुपर्छ दिदी, मलाई त त्यो शिव पटक्कै मन पर्दैन।
तपाईँले यति ठुलो कुरा मबाट लुकाउनु भयो है। तपाईँ विवाहित हुनुहुन्थ्यो, त्यो कुरा आफ्नो ठाउँमा छ, तर तपाईँ विवाहित भएको कुरा मलाई अरूको मुखबाट सुन्नु थिएन, तपाईँको मुखबाट सुन्नु थियो। मलाई पहिला किन भन्नु भएन?
खासमा मैले तिमीलाई भन्नेवाला नै थिएँ लक्ष्मी, तर भन्छु भन्दा भन्दै तिमी र म यति धेरै नजिक भयौँ कि चाहेर भन्न खोजेको कुरा तिमीलाई मैले भन्न सकिनँ। हामी दिनदिनै भेट्न थालिसकेपछि कता कता थाहै नपाई तिमीसँग प्रेम बस्यो र म तिमीसँग रमाउन थालेँ। मैले यी सबै कुराहरू तिमीलाई भन्दा तिमी मसँग टाढिन्छौ भन्ने डरले म विवाहित हो भन्ने कुरा तिमीलाई भन्न सकिनँ। मलाई माफ गरिदेऊ लक्ष्मी।
सत्य कुरा लुकाएर लुक्दैन नि, थाहा छ तपाईँलाई? तपाईँको र मेरो प्रेम त बस्यो, तर तपाईँले आफ्नो यथार्थ मेटाउन सक्नु हुँदैन नि। त्यही भएर अब तपाईँ र म छुट्टिएकै राम्रो हुन्छ।
कसरी छुटिन सक्छु त म तिमीसँग, जोसँग भेट्दा मात्रै संसारको सबैभन्दा ठुलो खुसी पाएको हुन्छु, जसलाई याद गर्दा मात्रै घन्टौँसम्म हराउन सक्छु भने तिमीसँग म कसरी अलग बस्न सक्छु भन त?
अनि राधालाई के गर्नुहुन्छ? उत्तर दिनुहोस् न। मसँग अलग हुन सक्नुहुन्न भने राधालाई चाहिँ के गर्नुहुन्छ?
राधाको पिर नल्याउ लक्ष्मी तिमी। राधालाई म सम्झाउँछु। अब त उसलाई पनि थाहा भइसक्यो हाम्रो प्रेमको बारे। मलाई लाग्छ हाम्रो प्रेमलाई स्वीकार्छ होली।
भनेको मतलब म राधामाथि सौता बनेर जानु?
किन र राधाले स्वीकारिन् भनी जान्नु?
सौतामाथि त मरे पनि जान्न।
के गर्छौ त लक्ष्मी, तिम्रो भाग्य नै यस्तो रहेछ। म जस्तो विवाहित मान्छेलाई प्रेम गर्यौ। तर तिमी चिन्ता नगर, राधालाई म सम्झाउँछु। राधा अबुझ छैन।
राधा अबुझ छैन त्यो मलाई पनि थाहा छ, तर म आफ्नो मान्छेलाई कसैसँग पनि बाँड्न सक्दिनँ।
ए बाबा, म के गरौँ त?
डिभोर्स, राधासँग डिभोर्स गर्नु अनि बल्ल म तपाईँसँग बिहे गर्छु।
लक्ष्मी, के भनेको तिमीले यस्तो? हो, तिमीलाई म प्रेम गर्छु। तिमीलाई प्रेम गर्छु भन्दैमा राधालाई डिभोर्स दिन सक्दिनँ।
अनि म चाहिँ के जिन्दगीभर तपाईँको खेलाउना बनेर बसौँ? तपाईँ छोरा मान्छेहरूलाई कति सजिलो छ है, घरमा श्रीमती हुन्छ, श्रीमतीसँग पनि अथाह प्रेम हुन्छ। प्रेम हुँदाहुँदै पनि समय बित्दै जाँदा श्रीमतीमा सानो खोट भेटिन्छ अनि त्यही खोटलाई हतियार बनाएर बाहिर प्रेम गर्न थाल्छन् अनि भन्छन् घरमा श्रीमती भए पनि मलाई तिम्रो धेरै माया लाग्छ। अरे यार, माया लागेर मात्रै हुन्छ? त्यो मायालाई समाजको अगाडि आधिकारिक रूपमा देखाउन सकिँदैन भने अर्काको जीवन र भावनासँग नखेलेकै राम्रो।
मैले तिम्रो भावनासँग खेलेको छैन लक्ष्मी, विश्वास गर। म तिमीलाई धेरै माया गर्छु, तर धैर्य गर, केही समय लाग्छ। हाम्रो यो मायालाई आधिकारिक बनाएरै छोड्छु। यो तिमीलाई वचन भयो।
साँच्ची?
साँच्ची।
राधा,
कहाँ जानु लाग्नुभएको? राधालाई हाम्रो बारेमा सबै थाहा छ त, फेरि किन डराएर जान थाल्नुभएको?
राधाले हामीलाई अँगालोमा देखे कति मन दुखाइ होला। एकचोटि उसलाई सम्झाउन जान्छु म।
जानु पर्दैन। मान्छेको मन मर्नलाई चित्त दुख्नुपर्छ। राधाले हामीलाई यो अवस्थामा मात्र होइन, पछि गएर हाम्रो व्यक्तिगत जुनसुकै अवस्थामा देखेर पनि चित्त बुझाउन सक्नुपर्छ। त्यसैले उसको चित्त दुख्न दिनुहोस्, ताकि उसको मन बलियो होस्।
अब बच्चाको रहर गरेर मात्रै के गर्नु आमा? आजभोलि यस्तो महँगी छ, हुर्काउँदा बढाउँदा पढाउँदा कति खर्च हुन्छ। के गर्नु त राधा, देखाउन बाँकी हस्पिटल कुनै पनि छैन। जुनै हस्पिटलमा देखाए पनि रिपोर्ट पोजिटिभ नै दिन्छन्, रिपोर्ट पोजिटिभ दिन्छन्, तर बच्चा भने कहिल्यै बसेन।